गुरु, साफ च्याम्पियनसिपका दौरान चाहिँ हामीले टिकाको समय भए पनि बहिनीहरूलाई घर पठाउने जस संवाद भएको थिएन, तर अल अफ सडन चाहिँ यसपालि हामी होस्टेलमै राख्छौँ बहिनीहरूलाई भन्ने निर्णयसम्म कसरी पुग्नुभयो तपाईँहरू?
होइन, अब यहाँ आउने बित्तिकै हामीले त्यो कुरा हामी छलफल गऱ्यौँ, हाम्रो वुमेन्स कमिटीसँग पनि छलफल गऱ्यौँ र हामी टिम स्टाफ टिम म्यानेजर छलफल गर्दाखेरि अब टाइम धेरै छैन, मेन कुरा चाहिँ टाइम कम भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले डिसिजन गरेको हो। तर यिनीहरूलाई टिकाको दिन हामीले आफ्नै घरमा दसैँ मनाए जस्तो गरेर मनाउने हाम्रो प्रोग्राम हामीले बनाइरहेछौँ। त्यसमा चाहिँ बच्चाहरू नानीहरू सबै खुसी हुन्छन्। अब टप टिमहरूसँग हामी खेल्नुपर्ने छ, त्यस कारणले गर्दाखेरि यो हामीले दसैँमा चाहिँ नानीहरूलाई घर नपठाउने निर्णय गरेको हो।
सो यो कुराले चाहिँ बाहिर इष्टमित्र घर परिवारहरू साथीहरूले दसैँ मनाइरहँदा पक्कै पनि त्यो कलिला किशोरीहरूको माइन्डमा डिस्ट्र्याक्सन हुने चान्स छ होइन? टोलीको माहौल चाहिँ अहिले के छ? उहाँहरू चाहिँ डिस्ट्र्याक्ट हुनुभएको छ कि भएन?
अब मैले नानीहरूसँग नै हामीले एकचोटि होइन दुई तिनचोटि नै कुरा गरिसकेका छौँ। उहाँहरू जाने चाहिँ मन हो र राम्रोसँग देशको लागि खेल्ने फुटबल खेल्ने भनेर उनीहरूलाई कुरा गर्दाखेरि चाहिँ होइन हामी यो पालि दसैँमा नगर्ने अर्को पालि मनाउला र यसपालि चाहिँ टाइम कम भएको कारणले गर्दाखेरि नै यिनीहरूलाई चाहिँ राखेको हो। र यिनीहरूले हामीले प्यारेन्ट्ससँग पनि कुरा गरेर यिनीहरूले आफैले आफ्नो प्यारेन्ट्ससँग कुरा गरेर चाहिँ ठिकै छ, तिमीहरूको चाहिँ आफ्नो इच्छा अनुसार देशको लागि के गर्छु, हामी केही बन्न खोज्छु भनेर तिमीहरूले धारणा राख्छ भने प्यारेन्ट्सहरू पनि यो कुरा आएको हो। त्यस कारणले गर्दाखेरि तयारी चाहिँ कम भएको कारणले गर्दाखेरि नै अब नानीहरूले चाहिँ हामी तयारी गर्छौँ भनेको अनुसार पनि हामी छलफल गरेर चाहिँ हामीले चाहिँ ट्रेनिङ सुरु गरेको।
काठमाडौँको रैथाने हुनुहुन्छ होइन, फुटबलमै तपाईँ आफ्नो जीवन समर्पित गरिरहनु भएको छ होइन? दसैँ भन्ने बित्तिकै चेतनारायण श्रेष्ठको माइन्डमा चाहिँ फर्स्ट थिङ हिट हुने के कुरा हो? दसैँ भन्ने बित्तिकै चाहिँ के याद आउँछ?
दसैँ भन्ने बित्तिकै मेरो रियल कुरा गर्ने हो भने त चङ्गाइ उडाउने याद आउँछ हेर्नुहोस् है, किनभने सानैदेखि लागेको बानी अहिलेसम्म पनि म उडाउँछु उडाउनु चाहिँ। तर अब अहिले उमेर बढ्दै जाँदाखेरि चाहिँ त्योभन्दा नि आफ्नो रेस्पोन्सिबिलिटी बढी हुन्छ जस्तो लाग्यो मलाई। अहिले जस्तै यो ट्रेनिङमा धेरै जसोले चाहिँ दसैँमा पठाउने जस्तो नि कुरा पनि निस्किएको थियो, तर मैले चाहिँ मेरो आफ्नो रेस्पोन्सिबिलिटी सम्झेर चाहिँ होइन हामी कहाँ कम छ टाइम, त्यस कारणले गर्दाखेरि यो गर्नैपर्छ, हामीले अहिले मिहिनेत गर्ने पुग्दैन, टिमहरू टफ छ, त्यस कारणले गर्दाखेरि हामी ट्रेनिङ कन्टिन्युस गर्ने भनेर त्यो आएको साफबाट हामी फर्केको 2 दिनदेखि नै हामीले ट्रेनिङ सुरु गरेका हो। र अब यो रेस्पोन्सिबिलिटी सकेपछि फेरि हाम्रो अर्को छँदैछ, त्यस कारणले गर्दाखेरि यो कन्टिन्युस गरेको हो।
सबैभन्दा मेमोरेबल क्षण चाहिँ के हो? अब दसैँमा यादगार अहिलेसम्म बिर्सन नसक्ने क्षण के छ तपाईँको?
छैन, त्यस्तो त खासै केही छैन होइन, भवितव्यमा पनि नपरोस्, अहिलेसम्म त्यस्तो बिर्सन नसकिने कुरा पनि आएको छैन। हामीले पहिला पहिला पनि खेल्न जाने बेलामा नै अब हामी दसैँ तिहार भन्थेनौँ। दसैँ तिहारमा त अझ भन्ने हो भने बाहिर हामी इन्डियाको साइड, इन्डियाको विभिन्न प्रान्तहरूमा चाहिँ हामीले फुटबलै खेल्न जान्छौँ। दसैँमा पैसा कमाउनुपर्छ, पैसा आउँछ अलिअलि भनेर त्यतिखेर पनि हामीलाई याद छ मलाई, म खेल्न जाँदाखेरि पनि सिक्किमतिर इन्डियातिर जताततै हामी दसैँकै अगाडि पनि खेल्न जान्थ्यौँ र अलिकति होइन केही खर्च हुन्छ दसैँमा रमाइलो गर्ने ठाउँ हुन्छ भन्ने कुरा चाहिँ त्यतिखेर पनि मैले विचार गरेको थिएँ।
फ्यामिलीसँग चाहिँ एकदमै कनेक्टेड हुनुहुन्छ, हामीले साफ च्याम्पियनसिपमा पनि देखेका थियौँ होइन, संवाद भइरहन्छ होइन? यो दसैँमा घर नआउने निर्णय सुनाउँदा चाहिँ उहाँहरूको प्रतिक्रिया चाहिँ के थियो?
छैन, नानीहरूले नै बुझेको छ आजकलको नानीहरू। मेरो एउटा चाहिँ अब इन्डिया पढिरहेको छ होइन, एउटा नानी यहीँ छ, अब उसले पनि बुझेको छ बाबाको रेस्पोन्सिबिलिटी। र अब आजकल चाहिँ अब सधैँ अब अनलाइन कुरा गर्न पाइन्छ होइन, भिडियोलाइज गर्न पाइन्छ, त्यस कारणले गर्दाखेरि उनीहरू पनि खुसी छ यो कुरामा चाहिँ। र उनीहरू आफू पनि यसपालि दसैँमा उतै, मेरो एउटा नानी छ ठुलो, ऊ पनि उतै बस्ने भनेको छ, यसपालि दसैँमा यता नआउने भनेको छ। र अरू नानी पनि तपाईँहरू नानीहरूलाई राम्रो गराउनुहोस्, उहाँहरूले त हरेक म्याच खेल्नुहुन्छ, मेरो परिवारहरूले पनि हरेक म्याच खेल्नुहुन्छ, फलानु फलानु नानीलाई फलानु फलानु ट्रेनिङ गराउनुहोस् भनेर उहाँहरूले पनि मलाई सजेसन दिएको छ, साह्रै खुसी लाग्छ।
सो फर्स्ट टाइमै होला होइन अहिले यु 17का नानीहरू चाहिँ यसरी दसैँमा यसरी बाहिर बसेर क्लोज क्याम्प बसिरहेको होइन, उहाँहरूलाई एउटा मोटिभेसनल म्यासेज दिनु पऱ्यो भने चाहिँ के दिन चाहनुहुन्छ?
होइन, नानीहरूलाई चाहिँ हामीले अहिले पनि भनि नै रहेको छु होइन, दसैँ भनेको अब अर्को वर्ष नै आउँछ, यो टुर्नामेन्ट पनि एकदम इम्पोर्टेन्ट टुर्नामेन्ट हो तिमीहरूको लागि। भोलि भविष्यमा तिमीहरू 2-4 वर्षपछि तिमीहरू फेरि नेसनल टिम पुगेपछि अलिकति तिमीहरूले चाहिँ बुझ्छौ यो कुराहरू। त्यस कारणले गर्दाखेरि उनीहरूलाई मैले अघि नै भनिहालेँ, सबै प्यारेन्ट्ससँग नै राम्रैसँग कुरा गरेर चाहिँ यो दसैँमा चाहिँ अब कमसेकम अलिकति मिहिनेत गरेर चाहिँ ट्रेनिङ गर्यो, अब पर्फर्मेन्स देखाउनु खोज्यो। हाम्रो लक्ष्य भनेको चाहिँ एएफसी साफ खेलिसकेपछि चाहिँ एसियन कपमा पनि कमसेकम क्वालिफाई हुने हाम्रो टार्गेट हो।
र त्यही टार्गेट अनुसार हामी हिँड्नुपर्छ भनेर यी नानीहरूलाई राम्रोसँग हामीले कुरा पनि गरेका छौँ र यिनीहरू मोटिभेसन पनि भएको छ, यिनीहरू इन्ट्रेस्ट पनि छन्। किनभने अब यिनीहरू अलिकति युवा अवस्था अहिले अलिकति चढ्दैछ होइन, कुनै कुनै कुराहरू चाहिँ तिनीहरूलाई अलिकति चित्त बुझ्दैन, तर हामीले भनेपछि बुझ्ने खालको नानीहरू पनि छन्। र सम्पूर्ण नानीहरूको प्यारेन्ट्सहरूलाई पनि म के भन्न चाहन्छु भने यो दसैँमा चाहिँ तपाईँहरूले नानीहरूलाई हाम्रो जिम्मामा दिनुभएको छ, हामी सकेसम्म उहाँहरूलाई चाहिँ दसैँ रमाइलो गर्ने वातावरण बनाउँछौँ र नानीहरूलाई त्यसको साथसाथै खेल पनि यिनीहरूको इम्प्रुभ गराउनलाई तपाईँहरूले सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Welcome to Brand House Store, Nepal's #1 branded store.